नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। यदि तपाईहरू पहिलो पटक विदेशी यात्रा गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईहरूको लागि एकदमै उपयोगी हुनेछ। त्यसैले गर्दा भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र तपाईहरूले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई दोहोर्याउनुहोला। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ तपाईलाई अङ्ग्रेजी बोल्न र सिक्नको लागि त्यति नै सजिलो हुन्छ। सुरु गरौँ आजको क्लास। Let's begin. तपाई कहाँ जाँदै हुनुहुन्छ? तपाई कहाँ जाँदै हुनुहुन्छ अथवा तिमी कहाँ जाँदैछौ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा सजिलैसँग Where are you going? Where भनेको कहाँ, are you भनेको तिमी छौ अथवा तपाई हुनुहुन्छ, गोइङ भनेको जाँदै। Where are you going? Where are you going? मानौ तपाईले कसैलाई सोध्नुभयो तिमी कहाँ जाँदैछौ भनेर, उत्तर आउँछ म कामको लागि जाँदैछु। म कामको लागि जाँदैछु भन्नुपर्दा I am going for work. I am going भनेको म जाँदैछु, फर वर्क भनेको कामको लागि। I am going for work. I am going for work. साथीहरू, तपाईहरूले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई तपाईले पनि यसरी नै दोहोर्याउँदै आउनुहोला। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ तपाईलाई इङ्ग्लिस बोल्न र सिक्नको लागि त्यति नै सजिलो हुन्छ। एकैछिनको लागि मानौ तपाई विदेश जाँदै हुनुहुन्छ र तपाई एयरपोर्टमा पुग्नु भएको छ र तपाईलाई त्यहाँको कर्मचारीले तपाईको पासपोर्ट देखाउनुहोस्, तपाईको पासपोर्ट देखाउनुहोस् भन्नुहुन्छ। इङ्ग्लिसमा भन्नुपर्दा उहाँले कसरी भन्नुहुन्छ त? Show me your passport. Show me भनेको मलाई देखाऊ, योर भनेको तिम्रो अथवा तपाईको, पासपोर्ट भनेको पासपोर्ट, राहदानी। Show me your passport. Show me your passport. यो मेरो पासपोर्ट हो। अब तपाईले दिनुहुन्छ, उहाँलाई देखाउनुहुन्छ, यो मेरो पासपोर्ट हो भन्दै तपाईले देखाउनुहुन्छ। इङ्ग्लिसमा कसरी भन्ने त? Here is my passport. Here is भनेको यहाँ छ, माई भनेको मेरो, पासपोर्ट भनेको राहदानी अथवा passport. Here is my passport. Here is my passport. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तपाईसँग कर्मचारीले अर्को प्रश्न पनि गर्न सक्नुहुन्छ यसरी, तपाईको भ्रमणको उद्देश्य के हो? तपाईको भ्रमणको उद्देश्य के हो अथवा तपाई विदेश केका लागि जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्दा उहाँले इङ्ग्लिसमा कसरी सोध्नुहुन्छ होला त? What is the purpose of your visit? What is the purpose भनेको तपाईको उद्देश्य के हो, अफ your visit भनेको भ्रमणको। What is the purpose of your visit? What is the purpose of your visit? Visit भनेको भ्रमण। तपाईले भन्न सक्नुहुन्छ म यहाँ कामको लागि आएको हुँ। म यहाँ कामको लागि आएको हुँ भन्नुपर्दा I came here for a job. I came here भनेको म यहाँ आएको हुँ, फर अ जब भनेको कामको लागि। I came here for a job. त्यसैगरी अर्को प्रश्न रहेको छ, तपाई कति समय बस्नुहुन्छ? तपाई कति समय बस्नुहुन्छ भनेर सोध्नु पर्दा how long will you stay? How long भनेको कति समय, will you stay भनेको रहनुहुन्छ अथवा बस्नुहुन्छ। How long will you stay? Stay भनेको रहनु अथवा बस्नु। How long will you stay? अब तपाईले भन्नुहुन्छ म 2 वर्ष बस्नेछु। म 2 वर्ष बस्नेछु भन्नुपर्दा I will stay for 2 years. I will stay भनेको म रहनेछु, फर 2 इयर्स भनेको 2 वर्ष। I will stay for 2 years. I will stay for 2 years. अर्को प्रश्न रहेको छ, तपाईसँग वर्क भिसा छ? तपाईसँग वर्क भिसा छ अथवा तपाईसँग काम गर्नको लागि अनुमति पत्र छ भनेर सोध्नु पर्दा do you have a work visa? Do you have भनेको के तपाईसँग छ, अ वर्क भिजा भनेको काम गर्ने अनुमति पत्र अथवा काम गर्ने visa. Do you have a work visa? यदि तपाईसँग छ भने मसँग वर्क भिसा छ। हो, मसँग वर्क भिसा छ अथवा मसँग काम गर्नको लागि अनुमति पत्र छ भन्नुपर्दा yes, I have a work visa. Yes, I have भनेको अँ मसँग छ, अ वर्क भिजा भनेको काम गर्नको लागि अनुमति पत्र अथवा work visa. Yes, I have a work visa. Yes, I have a work visa. कृपया आफ्नो झोला खोल्नुहोस्। कृपया आफ्नो झोला खोल्नुहोस् भन्नुपर्दा please open your bag. Please open your bag. Please open भनेको कृपया खोल्नुहोस्, your bag भनेको तपाईको झोला। कृपया आफ्नो झोला खोल्नुहोस्। Please open your bag. अर्को प्रश्न रहेको छ, तपाईसँग खानेकुरा छ? तपाईसँग खानेकुरा छ भनेर सोध्नु पर्दा do you have any food items? Do you have any food items? Do you have any food items? अब तपाईले भन्न सक्नुहुन्छ यदि छ भने मसँग केही खानेकुरा छन्। मसँग केही खानेकुरा छन् भन्नुपर्दा I have some snacks. I have भनेको मसँग छ, some भनेको अलिकति अथवा केही, स्न्याक्स भनेको नास्ताहरू केही खानको लागि तपाईले झोलामा राख्नु भएको थियो, त्यसैले I have some snacks. Snacks भनेको खानेकुरा अथवा नास्ताहरू। I have some snacks. त्यसैगरी अर्को प्रश्न रहेको छ, बाहिर जाने ढोका कहाँ छ? बाहिर जाने ढोका कहाँ छ भनेर सोध्नु पर्दा where is the exit gate? Where is the exit gate? Where is the भनेको कहाँ छ, एक्जिट भनेको बाहिर जाने, गेट भनेको ढोका। Where is the exit gate? Exit भनेको खास गरी निस्कनु हो, त्यसैले बाहिर निस्कने ढोका कहाँ छ भन्नको लागि where is the exit gate? अब तपाईलाई ढोका देखाउनको लागि कसैले लिएर जाँदै हुनुहुन्छ, त्यसैले उहाँले तपाईलाई भन्नुहुन्छ मेरो पछि आउनुहोस्, म तपाईलाई ढोका देखाउँछु, मेरो पछि आउनुहोस् भन्न खोजेको, त्यसैले मेरो पछि आउनुहोस् भन्नको लागि follow me, follow me, follow me. त्यसैगरी अर्को वाक्य रहेको छ, तपाईको फ्लाइट ढिलो भएको छ। तपाईको फ्लाइट ढिलो भएको छ भन्नुपर्दा your flight is delayed. Your flight is delayed. Delayed भनेको ढिला भएको अथवा ढिलो। Your flight is delayed. Flight कहिले आइपुग्छ? फ्लाइट कहिले आइपुग्छ भनेर सोध्नुपर्दा when will the flight arrive? When will the flight भनेको फ्लाइट कहिले, arrive भनेको आइपुग्छ। When will the flight arrive? When will the flight arrive? कृपया यहाँ पर्खनुहोस्। कृपया यहाँ पर्खनुहोस् भन्नुपर्दा please wait here. Please wait here. Please wait here. मेरो सामान हरायो। मेरो सामान हरायो भन्नुपर्दा I lost my luggage. I lost my luggage. मेरो सामान हरायो। I lost my luggage. म आफ्नो सामान कहाँ लिन सक्छु? म आफ्नो सामान कहाँ लिन सक्छु, मेरो सामान कहाँ जम्मा हुन्छ, म कहाँबाट लिन सक्छु भन्न खोजेको। त्यसैले म आफ्नो सामान कहाँ लिन सक्छु भन्नुपर्दा where can I collect my luggage? Where भनेको कहाँ, can I भनेको म सक्छु, कलेक्ट भनेको कहाँ जम्मा हुन्छ अथवा कहाँ लिन सक्छु, my luggage भनेको मेरो सामान अथवा bag. Where can I collect my luggage? Where can I collect my luggage? तपाईको सामान त्यहाँ छ। अलि परै छ भने तपाईलाई तपाईको सामान त्यहाँ छ अथवा ऊ त्यहाँ छ भनेर बताउनु पर्दा your bags is over there. Your bags is over there अथवा your luggage is over there. Your bags is over there अथवा your luggage is over there. तपाईले कसैलाई सोध्नु पर्यो तपाई अंग्रेजी बोल्नुहुन्छ, तपाई अंग्रेजी बोल्नुहुन्छ भनेर सोध्नु पर्दा do you speak English? Do you speak English? Do you speak भनेको के तपाईले बोल्नुहुन्छ, इङ्ग्लिस भनेको अंग्रेजी। Do you speak English? You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. तपाईले सोधेको प्रश्नको उत्तर आउँछ म थोरै अंग्रेजी बोल्न सक्छु। म थोरै अंग्रेजी बोल्न सक्छु भन्नुपर्दा I can speak a little English. I can speak भनेको म बोल्न सक्छु, a little भनेको अलिकति अथवा थोरै, इङ्ग्लिस भनेको अंग्रेजी। I can speak a little English. मलाई मद्दत चाहिन्छ। मलाई मद्दत चाहिन्छ भन्नुपर्दा I need help. I need भनेको मलाई चाहिन्छ, हेल्प भनेको मद्दत। I need help. यसमा तपाईले थप्न सक्नुहुन्छ मलाई मद्दत चाहिन्छ, एयरपोर्ट कर्मचारीलाई बोलाउनुहोस् अथवा मलाई सहयोग चाहिएको छ, तपाईले कर्मचारीलाई बोलाइदिनुहोस् भन्न खोजेको। त्यसैले एयरपोर्ट कर्मचारीलाई बोलाउनुहोस् भन्नुपर्दा call the airport staff. Call the airport staff. Airport कर्मचारीलाई बोलाउनुहोस् भन्नुपर्दा पनि तपाईले कल the एयरपोर्ट स्टाफ भन्न सक्नुहुन्छ भने एयरपोर्ट कर्मचारीलाई फोन गर्नुहोस् भन्नुपर्दा पनि कल the एयरपोर्ट स्टाफ भन्न सक्नुहुन्छ। कलको अर्थ बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ। त्यसैगरी मेरो पासपोर्ट हराएको छ। मेरो पासपोर्ट हराएको छ भनेर तपाईले सहयोग माग्नको लागि उहाँलाई बोलाउनु भएको थियो। त्यसैले मेरो पासपोर्ट हराएको छ भन्नुपर्दा my passport is missing. My passport is missing. My passport is missing. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया एक लाइक गरिदिनुहोस्, त्यसपछि हामी अगाडि बढ्नेछौँ। तपाईहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ। चिन्ता नगर्नुहोस्। तपाईसँग कर्मचारीले भन्नुहुन्छ चिन्ता नगर्नुहोस्। Don't worry. Don't worry. Don't worry. चिन्ता नगर्नुहोस्, यहाँ बस्नुहोस्। यहाँ बस्नुहोस् भन्नुपर्दा sit down here. Sit down here. Sit down here. तपाईको टिकट देखाउनुहोस्। तपाईको पासपोर्ट हराए पनि तपाईको टिकट तपाईसँग छ भने कर्मचारीले भन्नुहुन्छ तपाईको टिकट देखाउनुहोस्। इङ्ग्लिसमा कसरी भन्नुहुन्छ त? Show me your ticket. Show me your ticket. Show me your ticket. अब तपाईले खुरुक्क टिकट निकालेर देखाउनुहुन्छ, यो मेरो टिकट हो अथवा मेरो टिकट यहाँ छ भनेर देखाउनु पर्दा here is my ticket. Here is my ticket. Here is my ticket. तपाई कुन देशबाट आउनुभएको हो?
तपाईँ कुन देशबाट आउनुभएको हो अथवा तपाईँको देश कुन हो भनेर सोधिन्छ त्यहाँनिर अङ्ग्रेजीमा Which country are you from? Which country are you from? Which country are you from? अब तपाईँले भन्न सक्नुहुन्छ म नेपालबाट आएको हुँ। मेरो देश नेपाल हो, म नेपालबाट आएको हुँ भन्नुपर्दा I am from Nepal. I am from Nepal. दुबईमा स्वागत छ। दुबईमा स्वागत छ भन्नुपर्दा Welcome to Dubai. तपाईँलाई दुबईमा बसेको कोही साथीभाइले अथवा कोही न कोहीले तपाईँलाई स्वागत गर्नुपर्दा दुबईमा स्वागत छ भन्नुहुन्छ अङ्ग्रेजीमा Welcome to Dubai. Welcome to Dubai. अब तपाईँले भन्नुहुन्छ धेरै धन्यवाद। मलाई तपाईँहरूले दुबईमा स्वागत गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद छ भन्न खोजेको, त्यसैले धेरै धन्यवाद भन्नुपर्दा Thank you very much. Thank you very much. Thank you very much. Taxi stand कहाँ छ? ट्याक्सी स्ट्यान्ड कहाँ छ भनेर सोध्नुपर्दा Where is the taxi stand? Where is the taxi stand? Where is the taxi stand? म होटल जान चाहन्छु। म होटल जान चाहन्छु भन्नुपर्दा I want to go to the hotel. I want to go to the hotel. I want to go भनेको म जान चाहन्छु, टु the hotel भनेको होटलमा। I want to go to the hotel. भाडा कति हो? भाडा कति हो भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा How much is the fare? Fare भनेको भाडा। How much is the fare? How much is the fare? यो धेरै महँगो छ। यो धेरै महँगो छ भन्नुपर्दा It is too expensive. It is too expensive. Expensive भनेको महँगो। It is too expensive. अब तपाईँले भन्न सक्नुहुन्छ कृपया मूल्य घटाउनुहोस्। कृपया मूल्य घटाउनुहोस् भन्नुपर्दा Please lower the price. Lower भनेको घटाउनु। Please lower the price. Please lower the price. म थाकेको छु। म थाकेको छु भन्नुपर्दा I am tired. I am tired. म थाकेको छु। I am भनेको म छु, टायर्ड भनेको थाकेको। मलाई आराम चाहिन्छ। म थाकेको छु, मलाई आराम चाहिन्छ अथवा आराम चाहिएको छ भन्नुपर्दा I need some rest. I need some rest. I need some rest. के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर कसैसँग मद्दत माग्नको लागि तपाईँले अङ्ग्रेजीमा Can you help me? Can you help me? Can you भनेको के तपाईँले सक्नुहुन्छ, हेल्प मी भनेको मलाई मद्दत गर्न। Can you help me? यो वाक्यमा तपाईँले यसरी अझै थपेर यसरी पनि भन्न सक्नुहुन्छ, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? यो मेरो पहिलो विदेश यात्रा हो। यो मेरो पहिलो विदेश यात्रा हो भन्नुपर्दा This is my first time abroad. Abroad भनेको विदेश। This is my first time abroad. This is my first time abroad. मलाई डर लागिरहेको छ।
पहिलो पटक कोही नयाँ ठाउँमा जाँदाखेरि जसलाई पनि डर लाग्नु स्वाभाविक कुरा हो। त्यसैले मलाई डर लागिरहेको छ भन्नुपर्दा I feel nervous. I feel nervous. मलाई डर लागिरहेको छ। I feel nervous. तपाईलाई कसैले सान्त्वना दिनुहुन्छ, सबै ठिक हुनेछ, चिन्ता नगर्नुहोस्, डर नमान्नुहोस्, सबै ठिक हुनेछ भन्न खोजेको। त्यसैले सबै ठिक हुनेछ भन्नुपर्दा everything will be fine. Everything will be fine. Everything will be fine. आफ्नो कागजात सुरक्षित राख्नुहोस्। आफ्नो कागजात सुरक्षित राख्नुहोस् भन्नुपर्दा keep your documents safe. Keep your documents भनेको आफ्नो कागजातहरू राख्नुहोस्, सेफ भनेको सुरक्षित। Keep your documents safe. सावधान रहनुहोस्। सावधान रहनुहोस् अथवा होसियार रहनुहोस् भन्नुपर्दा be careful. Be careful. सावधान रहनुहोस्। Be careful. त्यसैगरी शुभ यात्रा अथवा तपाईको यात्रा सफल रहोस् भन्नुपर्दा have a safe journey. Have a safe journey. Have a safe journey. साथीहरू, आजको क्लासको अन्तिम वाक्य यही नै थियो। आजको क्लास तपाईलाई कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्नुहोला। आजको भिडियो तपाईको लागि एकदमै युजफुल भयो भने आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसै गरी सजिलोसँग इङ्ग्लिस सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरूले यदि सुरुदेखि नै इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा रहेको दैनिक एउटा भिडियो हेर्नुहोस्, तपाईको इङ्ग्लिस बोल्ने सपना छिट्टै पुरा हुनेछ। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.